पोखरीको छेउमा चाहिँ अमेजिङ फिसहरू यहाँ देख्न सकिन्छ। काउन्टर रहेछ, टिकट काउन्टर रहेछ त्यहाँ पनि। कति रहेछ एकजनाको?
30 रुपियाँ रहेछ।
30 रहेछ। हामीले खबर पाएअनुसार चाहिँ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट खालको चाहिँ माछाहरू छ भन्ने चाहिँ सुनेको छ। हेर्नको लागि एकदमै रमाइलो छ भन्ने चाहिँ छ।
त्यो
कताबाट जाने, कताबाट?
यसरी घुमेर आउनु।
यताबाट। के रहेछ यहाँ फेरि? ल फेरि ठुल्ठुलो छ।
अँ यार, हेर त कत्रो कत्रो। बाफ्रे बाफ, कति होला त यहाँ माछा त्यसो भए त?
आउँदैन। कतिले कति दिन्छन् होला नि त, होइन?
अलिकति राख्नु।
के के रहेछ माछा?
माछा त यहीँ वरिपरि नै हुँदो रहेछ। त्यहाँ चाहिँ आउनु रहेछ क्या।
यो चाहिँ चोबारको पोखरीमा चाहिँ माछाहरू विभिन्न खालको देख्न सकिँदो रहेछ। गाइज, तपाईँहरू पनि काठमाडौँको वरिपरि हुनुहुन्छ भने माछा हेर्न आउन सकिन्छ।
कत्रो कत्रोमा है माछा।
अमेजिङ ठाउँ छ यो, एकदमै ठुलो पोखरी छ। पोखरीको छेउमा चाहिँ अमेजिङ फिसहरू यहाँ देख्न सकिन्छ।
हेर न यो कत्रो,
है।
हेर न उ त्यो के कत्रो उ त्यो के हेर न।
रात रात चाहिँ होइन,
उसले यस्तै मुख आमा बनाएर रहेछ।
यहाँ त टन्नै छ क्या फिसहरू त है।
तर पोखरी भएर पनि सर उता त्यस्तै रहेछ, उता त्यस्तै हो, हेर न बिचबिचमा त्यस्तै हो। जाउँ जाउँ मन लाग्यो नि।
एकदमै यार रमाइलो खालको ठाउँ रहेछ माछा हेर्नको लागि होइन।
कस्तो दामी हुन्छ। जाउँ उता लास्टको राख्ने। पहिला पहिला त्यो सानसानोमा त्यो के अरे 1 रुपियाँको 2 रुपियाँ भुजा आउँदैन सर, त्यही रहेछ कि है।
त्यो मकै फुलाएको आउँछ।
ऊ त्यसको फेड हुँदै गएको है।
हो त।